Hello everyone, welcome back to our channel.
Yes.
And today we have chicken sausages and we have Buldak ramen. यो चाहिँ 1X हो। अनि आज चाहिँ हामीले तपाईँको माझमा चाहिँ 3 प्याकेट चाहिँ बुलदाग रामेन लिएर आएका छौँ। अनि it's not any challenge, यो केही पनि होइन, बस हामी खानेछौँ, इन्जोय गर्नेछौँ, just like a regular mukbang video. अनि हामीले भिडियो बनाउनलाई पर्खिँदा पर्खिँदा चाहिँ सेलाएर यो नुडल चाहिँ ज्यान भइसक्यो भनौँ न। एज अलवेज, जहिले यस्तै हुन्छ सेटअप मिलाउँदा मिलाउँदै। तर हामी खाना सुरु गर्नेछौँ। I hope you guys are gonna enjoy our video. If you like our video, please do like and subscribe the channel, please. Okay, सुरु गरौँ ल।
हुन्छ।
अनि यो सुरु गर्दा गर्दै हामी तपाईँहरूलाई thank you भन्न चाहन्छौँ, किनकि just before one day हामीले चाहिँ 100जना सब्सक्राइबर चाहिँ पार गरेका छौँ। That means हाम्रो फ्यामिलीमा चाहिँ हामी 100जना भएका छौँ। So each one of you would like to thank you for joining our family. अब चाहिँ सुरु गर्छौँ ल। यो त सुरुमा यो अलि यस्तो यस्तो गरौँ ल बाबा। यो हटाउनु न, किनकि अलरेडी टाँसिसक्यो कि चिसो
सेलायो कि। अब सेटअपको अलिकति मिलाउँदा ओर्दा यताउता गर्दा ढिलो भयो है। ठिकै छ, अब हामी स्टार्ट गर्नेछौँ।
अनि ड्रिङ्कमा चाहिँ आज मेरो साथमा पानी छ, अनि उहाँको चाहिँ यस।
कोक। सुरुमै
सुरु गरौँ ल। के त्यही खाने हो? म चाहिँ यो खान्छु ल।
ओके।
चियर्स।
चियर्स।
यो चाहिँ बुलदागको 1X भनौँ न, 1X नै हो, ओरिजिनलवाला क्या, ब्ल्याक प्याकेटवाला। दामी। यो चाहिँ 2X जस्तो पिरो हुँदैन नि त।
यो चाहिँ नर्मल पनि। 2X लिनु नि त।
जहिले भिडियोमा 2X भयो भनेर मैले योपालि चाहिँ 3X लिएर आइदिएको कि, ए सरी, 1X ल्याइदिएको कि।
3X त हामी सम्झिन्छौँ।
3X त म खान सक्दिनँ, साह्रो पिरो हुन्छ। कि त सस हालेपछि पुरा पकाउनु पऱ्यो होइन, किनकि पकाएपछि पिरो अलिक घट्छ नि त। नभए यतिको चाहिँ खान सक्दिनँ।
त्यो त हामीले उयो गर्नुपर्छ। त्यो चाहिँ बुढी हामीले होइन, च्यालेन्जको लागि राम्रो हुने रहेछ कि।
झन् तडपिन्छ।
तडपिने त हुन्छ नि।
च्यालेन्ज पनि हुन्छ, अनि खाइसक्नु पनि पर्ने हुन्छ, अनि खाइ नसक्ने पनि हुन्छ।
छटपटिन्छ नि।
चियर्स।
अनि हाम्रो लास्ट भिडियो चाहिँ रामेन 2X noodle र एक एक प्लेट मोमोको च्यालेन्ज थियो। अनि thank you भन्न चाहन्छौँ हामी, किनकि त्यसमा चाहिँ 1000 ओभर भ्युज आएको थियो। अनि हामी धेरै खुसी छौँ, because 1000 भनेको पनि धेरै ठुलो कुरा हो नि त हामीलाई।
धेरै ठुलो, धेरै नै हो।
हजारजनाले हाम्रो भिडियोलाई हेरिदिनु भयो भन्ने कुरा होइन।
किनभने हामीसँग सब्सक्राइबर पनि बढेछ नि त, भर्खर कम्ती छ होइन।
सबै टाँसेछ। खानु न।
हेर्नु।
यो खासमा आजको भिडियो चाहिँ हामीले 5 प्याकेट गरौँ भन्ने सोचिरहेको थियौँ, तर यसो सोच्यौँ 5 प्याकेट हामीलाई अलिक धेरै नै हुन्छ नि त। अनि त्यो गाह्रो भइ भइ खानुभन्दा त जति सकिन्छ त्यति खानु नै बेस्ट हो नि त। अनि त्यही भएर 3 प्याकेट नुडल अनि त्यसपछि 6वटा ससेज चाहिँ हामीले बनाएको।
एकैमा धेरै खायो नि त।
यो पनि पिरो भयो?
पिरो हुन्छ।
यो त 2X जस्तो पिरो हुँदैन है यो। मलाई चाहिँ त्यस्तो साह्रो पिरो लाग्दैन यो।
त्यो मलाई धेरै खान्छ नि त पिरो। खाऊ, खाऊ। अस्तिको हाम्रो भिडियोमा चाहिँ, च्यालेन्ज भिडियोमा चाहिँ ऊ फर्स्ट भयो है।
मैले जितेको थिएँ।
अनि अब फेरि पनि नेक्स्ट भिडियो हामी ल्याउँछौँ। कोसिस गर्छु अर्कोचोटि म जित्ने है, हेरौँ के हुन्छ।
खान्छु ल। बाई the way, मैले चाहिँ अलि हेल्दी पर्छ भनेर सोचेर कोक नराखेर पानी राखेको कि। अगाडि यत्रो रामेन खाएर अनि ओइली फुड खाएर अनि पानी चाहिँ अलिकति। I know it sounds weird. Sometimes I do things which is weird. कतिचोटि गर्नु नि पर्छ।
पुरा खलास गर्नु भने भएछ खलास।
म चाहिँ अगाडि सफा चट भइसक्यो, बुढाबुढीले खाइसक्नु।
अब हेर्नु होइन, यस्तै छ हाम्रो भिडियो चाहिँ। भिडियोहरू चाहिँ हामीले रेगुलर होइन हामी हाल्न सकेनौँ किनभने हाम्रो टाइमहरू।
मुख सफा गर्नु न।
अनि भन न। त्यही भएर अब बिस्तारै आउँछ कन्टिन्यू चाहिँ, अहिले चाहिँ अलिक गाह्रो छ हामीलाई।
हामी दुवैजना ड्युटी जान्छौँ, त्यही भएर टाइम मिलाउन चाहिँ एकदम गाह्रो पर्छ। त्यही भएर चाहिँ हामी हप्तामा एउटा भिडियो हाल्ने ट्राई गर्दैछौँ एटलिस्ट। र पनि ग्याप भए पनि प्लिज हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला अनि बेल आइकन चाहिँ दबाइदिनुहोस् so that you will get notification that we have posted a new video. अनि त्यति नै हो आजको भिडियोमा। Nothing very special, nothing very interesting, just हामी भोको थियौँ, हामीले खायौँ, only that. अब हामी अर्को भिडियोमा नि भेट्नेछौँ। Till then, stay safe, stay healthy. हामीले भिडियोमा त खाइरहेछौँ, बट यस्तो जङ्क फुडहरू तपाईँहरूले धेरै नखाइदिनुहोस् होला। हामी पनि भिडियो बनाउने बेला मात्र खान्छौँ, त्यही भएर, किनकि जति धेरै तपाईँहरूले खानुभयो त्यति नै तपाईँको बडीमा हार्म हुन्छ नि त। सो यो भिडियोबाट चाहिँ कुनै पनि हाम्रो मोटिभ होइन कि यसरी खाइराख्नु, डेली खाइराख्नु भन्ने चाहिँ हाम्रो मोटिभ चाहिँ होइन, तर कहिलेकाहीँ खाँदाखेरि चाहिँ हुन्छ, on my opinion, on our opinion, किनकि कहिलेकाहीँ खाँदाखेरि त हुन्छ।
हुन्छ, फरक पर्दैन, तर हामी खान्छौँ।
सो यति भन्दै bye bye guys, take care of yourself, see you soon in another video. Bye bye.
Bye bye everyone.